नेपाली चलचित्रकी पहिलो नायिका हुन् अभिनेत्री भुवन चन्द। उमेरले 7 दशक पुगिसक्दा पनि अभिनयको मोहले कति पनि छाड्न सकेको छैन उनलाई। पहिलो नेपाली चलचित्रको रूपमा इतिहास बनाउन सफल आमाकी नायिका चन्द अहिले पनि त्यत्तिकै फुर्तिली छन्। पछिल्लो समय उनले बीपी कोइरालाको कृति तीन घुम्तीमाथि बनेको चलचित्र अभिनय गरेकी छन्। आमा भन्दा अघि माइतीघर बन्ने र त्यसकी नायिका माला सिंहकी छोरीको चरित्रमा अभिनय गर्ने पक्का पक्की भए पनि कारणवश माइतीघर समयमा बन्न नसक्दा आमाले कीर्तिमान कायम गर्यो। अहिले पनि नेपाली दर्शकले उनलाई नेपालको पहिलो नायिकाको रूपमा चिन्दछन्। आमापछि उनले हिजो आज भोलि चलचित्रमा नायिकाको भूमिका खेलिन्। त्यसपछि भने उनी चरित्र अभिनय मार्फत दर्शकमाझ आएकी हुन्। 10 वर्षको उमेरमा नै अन्धो बेग नाटकबाट बाल कलाकारको भूमिकामा उनले अभिनय यात्रा सुरु गरेकी थिइन्। त्यति बेलाको उनका सहयात्री वसुन्धरा भूषाल र चैती देवीहरू थिए। रेडियो नेपालका अङ्ग्रेजी समाचार वाचक हरिश्चन्द्र माइकलसँग 2033 सालमा विवाह भएपछि उनको अभिनयले झन गति लियो।
मेरो अभिनय यात्रा त मैले बचपनमा
प्रस्तुत छ उनै अभिनेत्री भुवन चन्दसँग गरिएको कुराकानी।
10 सालमा चाहिँ मैले अभिनय, रङ्गमञ्च अभिनय देख्नु सुरु गरे हो। त्यसपछि डबलीहरूमा नाचियो। पछि चाहिँ मेरो अब नाटकहरू चाहिँ सानो सानो स्टेजहरूमा चाहिँ मैले चाहिँ सुरुवात त्यही 10 सालदेखि नै सानो काम गर्दा, रोल गर्दा गर्दै पछि हिरोइनको नि मैले रोलमा मैले नाटकहरू गरेँ। तर अभिनय जुन मतलब फिल्मको अभिनय चाहिँ मेरो यात्रा सुरु भएको चाहिँ 21 सालमा यो सुरु भयो। 22 सालमा चाहिँ, 22 सालदेखिको 21 सालदेखि भन्नु पऱ्यो, त्यहाँदेखि सुरुवात भएको हो। त्यो बेलामा कलाकारहरू थिएन, सीमित मात्रामा कलाकारहरू थिए। राष्ट्रिय नाचमा म चाहिँ जागिरी थिएँ। त्यहाँ चाहिँ 3-4 जना कलाकार, लेडिज कलाकार मात्रै, आइमाई कलाकारहरू थिए। त्यही आइमाई कलाकारलाई चाहिँ इन्टरभ्यूमा बोलाइयो। बम्बईबाट मतलब डाइरेक्टरहरू आउनुभएको रहेछ, जुन हिरा सिंह डाइरेक्टर साहबहरू, उहाँले हामीलाई इन्टरभ्यू गरेर पास गरेको हो। अनि म त्यसमा चाहिँ मैले लिडिङ रोल पाएँ। त्यही हो मेरो चान्स पाएको छ मैले। त्यो समयमा त कलाकारलाई त भन्नै गाह्रो, कलाकार बन्नै पनि गाह्रो। कलाकार बन्यो भने त्यो समाजमा नराम्रो प्रतिक्रिया हुन्थ्यो। जस्तो अब मेरो हुनु पनि हो नि, अहिले पनि त हेर्नुहोस् त, अहिले यो यस्तो सेन्चुरीमा आएर पनि मान्छेहरू भनेपछि कलाकार भन्दाखेरि मुखले मात्रै भन्छन्, तर पछिबाट अलिकति कस्तो कस्तो किसिमले हेर्छन् यो कलाकारलाई। झन् त्यो बेलामा त जुन कि समाजमा चाहिँ बहिष्कार गरेको त्यो कलाकार भन्ने, कलाकार बनाउनु बनाउनु न, नाच्ने मान्छेहरू, नृत्य गर्ने मान्छेहरू, नर्तकीहरू, यस्तो नराम्रो शब्दहरू बोल्थ्यो। त्यस कारणले गर्दा त्यो धेरै गाह्रो थियो समाजमा। हामीले लडेर नै हो यो उसमा कलाकार भएको हो। यो चाहिँ सबभन्दा हो, किन हामी कलाकारहरूको लाई सपोर्ट गर्ने श्रीमान पाउनलाई चाहिँ धेरै नै गाह्रो छ। तर हुन त सबैको श्रीमान सबैलाई राम्रो भन्छन्, तर यति सपोर्ट गरी मैले श्रीमान पाएँ कि त आजसम्म मैले उही सपोर्ट गरेर म आजसम्म यही फिल्डमा म गइरहेको छु। यति सपोर्ट मैले घरमा जुन श्रीमानले सपोर्ट गर्छ त अरू फ्यामिलीले त केही कुरै छैन नि, भन्नै पाउँदैन नि। अविस्मरणीय क्षण भनेको नै अब यो फिल्मै मलाई अविस्मरणीय क्षण हो नि त, किनकि अब एउटा फिल्ममा खेल्नु भन्ने नै मेरो लागि त ठुलो कुरा हो नि त। किनकि हामी त्यो बेला मुभी क्यामेरा पनि के हो थाहै थिएन, हामी त रङ्गमञ्चमा काम गर्ने मान्छेहरू। अनि त्यस कारणले गर्दामा अविस्मरणीय क्षण भन्ने कुरा के अरे, अब त्यो काम गर्दा गर्दै अविस्मरणीय क्षण भन्ने कोही के पनि आएन, कामैमा हामीले ध्यान दियौँ। त्यो बेलामा दर्शकहरू नै मतलब अहिले जस्तो त्यति उ थियो, जनताहरू त्यति धेरै थिएनन्। दर्शकहरू पनि अति राम्रो, अति कमेन्ट पनि राम्रो कमेन्ट गर्ने। त्यो बेला पत्र पत्रिका पनि धेरै यस्तो यस्तो अहिले निस्केको जस्तो हजारौँ चलचित्र पत्रिका थिएन, पत्रिका नै थिएन खास भन्यो भने। अनि अलिअलि एक दुईवटा त्यो न्युज च्यानलहरू थियो, जस्तो न्युज पेपरहरू च्यानल है, न्युज पेपरहरू हुन्थ्यो, नयाँ समाज, जन कुनै के के जनआवाज, यस्तो यस्तो किसिमको। तिनीहरूले चाहिँ मेरो विषयमा, मेरो एक्टिङको विषयमा बडो राम्रो कमेन्टहरू लेखेको थियो। र एउटा चाहिँ त्यो बेला चाहिँ नेपाली भाषामा पटनाबाट पनि एउटा निस्किन्थ्यो पत्रिका, त्यो पत्रिकामा पनि मेरो कमेन्टहरू राम्रो हुन्थ्यो। भने मतलब त्यो फिल्ममा हामीले काम गरेको मतलब राम्रो कमेन्टहरू आउँथ्यो, त्यस्तो कुनै नराम्रो किसिमको कमेन्ट आउँथेन। हेर्नुहोस्, यो अब कस्तो भने त्यो बेलामा बचपनदेखिको कलाकारमा लागियो। बचपन यो कला क्षेत्र नाच गान गाउने भने चाहिँ एउटा इन्टरटेनमेन्ट गर्ने हो है। त्यही भएको हुनाले नाचगान भनेपछि बचपनदेखि बुढादेखि सबैलाई मनपर्ने चिज हो यो चाहिँ। त्यही पनि अब त्यो बचपनमा त्यो बचपनदेखिको रङ्गमञ्चमा काम गरियो। अनि त्यो बेलामा पैसाको चाहिँ कुरा भएको थिएन, अब हुन्थेन। रमाइलोको क्षणमा रमाइलोकोबाट नै हामीले त्यो काम सुरुवात गरेको, सुरु गऱ्यौँ। अनि त्यो रमाइलो भएको हुनाले बचपनदेखिको हाम्रो यो रमाइलोमै गयो। यो पछि मात्रै हो यो पैसा भन्ने कुरा, यो चाहिन्छ ऊ चाहिन्छ भन्ने कुरा मात्रै हो। आजभन्दा पहिलेको त हेर्नुहोस्, पहिलेको त कस्तो भने पहिलेको चलचित्र क्षेत्र बडो राम्रो थियो, किनकि त्यसमा फिल्म पनि बन्थ्यो बडो राम्रोहरू, समाजमा घटेका, समाजमा हुने कुराहरू र सबैजना बसेर आमा बाउ सबै बसेर हेर्ने किसिमको फिल्महरू बन्थ्यो र त्यसमा कथा हुन्थ्यो एउटा, होइन, कथा हुन्थ्यो, त्यो कथामा बेरिएको भएको हुनाले त्यो फिल्महरू राम्रो बन्थ्यो। त्यसपछिबाट फिल्महरू अलिअलि अब पछि बन्दै गयो। हुन त नेपालमा त्यो बेला एकचोटि चाहिँ वर्षमा 200-300 फिल्म पनि बन्यो। त्यस्तै किसिमको अब कुनै चाहिँ राम्रो बन्यो, कुन चाहिँ नराम्रो बन्यो। तर त्यसको पछि आएर आजभन्दा 8-9 वर्ष अगाडिको कुरामा चाहिँ मलाई चाहिँ बडो नराम्रो लाग्यो यो फिल्म, यो समय, त्यो समय। किनकि त्यो समय मान्छेहरूले कस्तोसम्म एउटा फिल्म बनायो भने कथै चाहिन्न, होइन, कथै नचाहिने। अब जता दुई तिनवटा इन्डियन फिल्म लियो अनि त्यसको कथा मिसायो, अनि त्यसपछिबाट चाहिँ बेडरुमको सिन गर्यो, मतलब 2 घन्टा बेडरुममै सिधायो। अब कुनै जङ्गलको सिन पनि जङ्गलमै सिधायो भने नो कथा नो के पनि थियो हुन्थेन। र त्यो बेला चाहिँ कस्तो भने हिरो हिरोइन पनि बडो च्याउ उम्रे जस्तो उम्रिने भए। अब र त्यो बेलामा चाहिँ एउटा अखाडा कस्तो बनाइदियो जस्तो मलाई मात्रै लागेको, ऐयासीको अखाडा जस्तो हो त्यो फिल्म क्षेत्र चाहिँ। किनकि 4-5 जना केटाहरू मान्छेहरू मिल्यो, प्रड्युसर बन्यो, त 5 लाख त 4 लाख राख्यो। अब त्यो बेलामा अब फिल्ममा आउनुको निम्ति हिरोहरू पनि पैसै तिरेर आउने, या त आफ्नो भतिजा राख्ने या त कसलाई राख्ने कसलाई राख्ने त्यो भतिजा। अनि हिरोइनहरू चाहिँ आफ्नो मुख देखाउनु निम्ति नाङ्गोपना, अति नाङ्गोपना, जति माग्यो उति नाङ्गो दिन्छु भन्ने पनि त्यस्तो हिरोइनको इन्टरभ्यू पनि मैले सुनेँ। त्यस्तो भएको हुनाले त्यो समय चाहिँ मलाई यस्तो लाग्यो कि हैत्तेरिका मैले यो फिल्ममा किन लागिरहेछु भने जस्तो मलाई त्यो फिल्ममा लाग्यो। पछि फेरि त्यो गयो, त्यो समय 2-3 वर्ष भयो, त्यसपछि गयो। तर अहिले चाहिँ हाल चाहिँ आएर चाहिँ दुई चारवटा जुन अब एउटा मेसेज जाने फिल्महरू चाहिँ जुन अहिले फिल्म बनिरहेछ, त्यो फिल्महरू चाहिँ अहिले चलिरहेको छ। नयाँ नयाँ यङ डाइरेक्टर आउनुभएको छ, उहाँ केही सिकेर आउनुभएको, केही पढेर आउनुभएको डाइरेक्टर भएको हुनाले त्यसैले म के भन्छु भने यो फिल्ममा आउनुलाई केही सिक्नै पर्छ। हुन त हेर्नुहोस्, मैले यो फिल्ममा आउनुलाई कुनै सिकेर कुनै के आएको होइन, म त्यही पनि म कलाकार थिएँ है। तर यो फिल्ममा आउनुलाई चाहिँ या सिकेर या त कलाकार भएर या त स्टेज या त सबै के आउनुभएको हुनाले राम्रो हुन्छ। र त्यही हिसाबले गर्दाखेरि अहिलेका यङ केटाहरू जुन अहिलेका डाइरेक्टरहरू छन्, त्यो तिनीहरू चाहिँ केही सिकेर केही देखेर केही बुझेर आएको हुनाले तिनीहरूले बनाएको फिल्म चाहिँ अहिले चाहिँ विशेष केही चलेकै छ भन्न पर्यो, राम्रै छ, म्यासेज भएको फिल्म चाहिँ राम्रै छ भन्न पर्यो, त्यही हो। तर अब अहिले कस्तो छ भने अब अहिलेको फिल्म चाहिँ पुरा के भन्छ त्यो मतलब गाउँको परिवेश भयो, काठमाडौँको परिवेश भयो, यस्तो यस्तो किसिमको फिल्महरू बन्दैछन्। तर कस्तो भने अहिलेका मान्छेहरूको टेस्ट अचम्म लाग्यो मलाई। जस्तो अहिले फिल्महरू चल्दैछ नि, जस्तो अहिले फिल्महरू मैले ट्रलीहरू हेर्छु, अब त्यसमा चाहिँ कस्तो भने अब गाउँमा पनि ठिक छ, गाउँले कथामा गाउँमा गएर पनि त्यो अलिकति छाडा वर्डहरू बोलेको, अनि जस्तो यहाँ पनि छाडा वर्ड केही बोलेको चिज चाहिँ सायद अब स्टुडेन्ट मतलब पब्लिकहरूले मन पराउने रहेछन् र त्यस्तो फिल्म चाहिँ चल्ने रहेछ भन्ने कुरा चाहिँ कस्तो भने मतलब नेचुरल भने यहाँ मान्छेले अहिले भन्ने रहेछन्, फिल्म बनाउने मान्छेहरू अर्ग्यानिक फिल्म भन्ने रहेछन्, त्यस्तोलाई अर्ग्यानिक भन्दो रहेछ, त्यस्तो अर्ग्यानिक फिल्म चाहिँ मन पराउने रहेछन् अहिलेका मतलब श्रोताहरू भयो, अहिलेका हिरो हिरोइन भयो, अहिलेका डाइरेक्टरहरूले पनि त्यो अर्ग्यानिक फिल्महरू बनाउने बडो तगारो लाम बसिरहेछन्। त्यही हो। अब अहिले चाहिँ राम्रो छ, अहिले चाहिँ ओके पहिलेभन्दा। त्यो हेर्नुहोस्, त्यो मैले आज अहिले पनि भने, अघि नै भने, त्यो अहिले होइन, त्यो 4-5 वर्ष अगाडि कुरा हो। 8-9 वर्ष अगाडि कुरा चाहिँ मतलब निर्देशकहरू पनि नङ्गाउन चाहन्थे, अब हिरोइनी पनि नाङ्गिन चाहन्थे। हेर्नुहोस्, त्यो त कस्तो भने उनको, म के भन्छु भने नि अहिलेको हिरोइनीहरूलाई, हिरोइनी बहिनीहरूलाई म के भन्छु भने, ए बाबा ठिक छ, फिल्ममा आउनुपर्छ, कुनै फिल्ममा आएर आफ्नो देखाउनुपर्छ, कलाहरू देखाउनुपर्छ, तर के नाङ्गिनै पर्छ र? नाङ्गिनु पर्दैन नि, एउटा आफ्नो कला देखाए भइहाल्छ नि। अनि त्यो बेलाको कुरा हो, अहिले त छैन त्यस्तो भन्छ, तर त्यो बेलाको मलाई म्यासेजमा अहिले म के भन्छु भने त्यो प्रड्युसरहरूले पनि त्यसो गर्नु हुँदैन हेर्नुहोस्, किनकि ल हाम्रो हिरोइनी बहिनीहरूले पनि जति पनि नाङ्गिन्छु म भन्नु पनि हुँदैन। हेर्नुहोस् एउटा कस्तो हुन्छ, हुन त अब त्यो पावर भन्नु पऱ्यो उहाँहरूले। जस्तो अहिले पनि हामीहरूले यो उमेर भयो, हामीहरू बाहिर जाँदाखेरि बा ओढ्नी ओढेर या त यस्तो गरेर हामी, हुन त म त्यो बेलाको चौबन्दी चोलोको बेलाको मान्छे हो त त्यो म भन्दिनँ, तर अहिलेको मान्छेहरू उदाङ्गिन पर्छ भनेर म समयमा म त ठिक्क आफ्नो उसले कति मागेछ, कति हुन्छ समाजले, त्यति किसिमको नाङ्गिनु राम्रो हो। तर उहाँहरू चाहिँ इन्टरभ्यू गर्नुहुन्छ, म जति उसले मागेको छ, मतलब के भन्छ स्क्रिप्टले मागेको छ, कथाले मागेको छ, म नाङ्गिन्छु भन्नुहुन्छ। त्यो पनि उहाँहरूको अब बडप्पनै भन्नु पऱ्यो, त्यो भन्न सक्ने शक्ति हामीमा छैन, होइन, हामी पनि छैन। त्यही हो, म त्यसो गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। होइन, ग्ल्यामर भन्दैमा अङ्ग प्रदर्शन गर्नै पर्छ र त्यो होइन नि। त्यो कस्तो भने जस्तो अब हामीले हलिउडको फिल्म हुन्छ, बलिउडको फिल्महरू हेर्छौँ नि, होइन। अब अहिले चाहिँ बलिउडमा चाहिँ हलिउडको कुरा छोडिदिउँ, बलिउडमा चाहिँ अहिले अलिअलि अलि फिल्ममा चाहिँ किस गर्ने सिनहरू आइरहेको छ, तर त्यो भर्खर उनीहरू सुरुवात भइरहेछ। तर हाम्रो नेपालमा त्योभन्दा बढी भनेपछि त्यति छिटो हाम्रो मतलब उ गर्छन् यहाँको डाइरेक्टरहरू भयो, यहाँको हिरोइनहरू भयो है। तर म के भन्छु भने ग्ल्यामर हुनलाई एक चिज, यो हाम्रो फिल्ड ग्ल्यामर फिल्ड हो, तर ग्ल्यामर हुनलाई नाङ्गिनु पर्दैन। ग्ल्यामर हुनलाई अरू किसिमले आफ्नो एक्टिङले, ड्रेसहरू पनि छ नि, ड्रेसअप पनि छ नि त। यो ग्ल्यामर हुनलाई सबै नाङ्गै, त्यो पुरै नाङ्गै हुने ड्रेस त होइन, अरू ड्रेस पनि लाएर गर्न सकिन्छ, आफ्नो एक्सप्रेसनले पनि गर्न सकिन्छ। ग्ल्यामर हुनलाई त त्यो नाङ्गिनु चाहिँ पर्दैन यो ग्ल्यामर हुनलाई। त्यो बेलाको नायिका म चौबन्दी चोलोको बेलाको नायिका, त्यो बेलामा जति छोपियो उति राम्रो हुन्थ्यो। समाजमा मान्छेले पनि जति छोपिएको फिल्म हुन्थ्यो त्यति राम्रो भनेर हेर्थे, होइन। त्यसमा कथा हुन्थ्यो, आमा बाउ हुन्थ्यो, दिदीभाइ हुन्थ्यो, दाजुबहिनी हुन्थ्यो, हिरो हिरोइनी हुन्थ्यो है। अब त्यसमा चाहिँ कस्तो भने हँसाउने मान्छे हँसाउनेको अर्कै क्यारेक्टर हुन्थ्यो, होइन, रुवाउनेको हिरोइनको भिलेन अर्कै हुन्थ्यो। तर अहिले के छ भने मान्छेमा अब अहिले चाहिँ एउटै हिरो एउटै हिरोइनले, हिरोले नै हिरोइनले पनि हँसाउने पनि काम गर्नुहुन्छ, लडाइँ पनि काम गर्नुहुन्छ, हिरोइन पनि काम गर्नुहुन्छ, गाना पनि गाउनुहुन्छ। त्यस किसिमले त्यो चाहिँ गर्नु मेरो विचारले राम्रो होइन। हुन त गर्न सकिन्छ राम्रो हो। अब यो ग्ल्यामर यो हेर्नलाई चाहिँ मतलब राम्रै छ। अब के भन्नु, अब भन्ने कुरा भने म आफै यही फिल्डमा छु। अब हेर्नुहोस्, पहिलेको भनिहालेँ म चौबन्दी चोला बेलाको हिरोइन हो। त्यसपछि म पछि 2-4 वर्षपछि फेरि अरू हिरोइन पनि आए, तिनीहरू पनि चौबन्दी चोलाकै जति छोपिएर राम्रोसित किसिमले सामाजिकमा फिल्ममा काम गर्ने हिरो हिरोइन पनि आए। अनि अब हाल आएर चाहिँ जुन अब हाम्रो अहिलेको हिरोइनहरू छन्, तिनीहरू पनि एक्टिङ त कुनै कुनै त राम्रै गरेका छन्, नराम्रो गरेका छैन। म तिनीहरूलाई त्यो भन्दिनँ कि अब त्यो नङ्गिनु नङ्गाउनु भन्ने कुरा त्यो आफ्नो कुरा हो। हेर्नुहोस् है, नाङ्गिनु पनि आफ्नो इच्छाले नाङ्गिनु हो, नङ्गाउनु पनि अब आफ्नो के अरे इच्छा हो, डाइरेक्टरहरूको इच्छा हो, त्यो चाहिँ आफ्नोमै पर्छ। तर अहिलेको पहिलेको हिरोइन अहिले हिरोइनमा के छ भने एक्टिङ चाहिँ पहिलेको हिरोइनमा धेरै नै, जस्तो पहिलेको हिरोइनहरूमा कस्तो भने एउटा एक्सप्रेसन भन्ने हुन्थ्यो, आँखाबाट बोल्थ्यो, आँखाबाट एक्टिङ हुन्थ्यो, के भन्छ भने। अब अहिलेको हिरोइन चाहिँ कस्तो भने अब त्यो पर्दैन, त्यो मतलब अलिकति ग्ल्यामर गरेर अलिकति नाङ्गोपना देखाएर नाच्न जाने हो भने अलिकति राम्रो भयो भने चाहिँ त्यो चाहिँ हिरोइन हुन्छ। हेर्नुहोस् है, त्यो अहिले फरक छ, जमाना फरक छ, हेर्ने आँखा फरक हो। त्यही भएको हुनाले चाहिँ म अहिलेको हिरोइनलाई म त्यति राम्रो भन्दिनँ। कुनै कुनै हिरोइन त राम्रो गर्नुभएको छ, कुनै कुनै हिरोइनले चाहिँ सबै हिरोइनलाई म राम्रो भन्दिनँ। र पहिलेको हिरोइन त अब कस्तो भने त्यो बेला अलिकति राम्रो किसिमको माझिएका हुन्थे, मतलब अलिकति छोपेर बस्ने किसिमको हिरोइन हुन्थ्यो, तर राम्रो थिए। अहिले पनि राम्रा छन् अहिलेको दुई चारजना हिरोइनहरू त। तर म के भन्छु भने यो हिरो हिरोइन बन्नलाई पनि केही सिक्नै पर्छ, केही जान्नै पर्छ है। किनकि मान्छेहरूले जस्तो अहिले पढ्नै पर्छ, पढ्यो भने सबै कुरा ज्ञान भयो भने बुद्धि सबै आउँछ। यो बुद्धि हामीको अलिअलि भ्रष्ट हुने नै यो बुद्धिले नै हो, नाङ्गिन्छु छोपिन्छु भन्ने कुरा यो आफ्नो यो जुन मगजमा त्यही आउने हो। त्यो केले गर्छ भने एउटा शिक्षाले गर्छ। जस्तो अब पहिलेको हिरोइनहरू म सबै पढेको भन्दिनँ, पहिलेका हिरोइन पनि कुनै कुनै पढेका छन्, अहिलेको हिरोइन पनि कुनै पढेको छन्। पढेको हिरोइन र नपढेको हिरोइनमा अलिकति फरक छ। पढेको हिरोइनमा कस्तो भने आफूभन्दा सिनियरलाई मान्ने छ, तर पहिले पहिलेको फिल्मका एक्टर एक्ट्रेसहरूले चाहिँ एउटा के जानेको छ भने एउटा चाहिँ डिसिप्लिन र आफूभन्दा सिनियरलाई मान्ने जस्तो म पनि मभन्दा आफूभन्दा सिनियरलाई मान्छु र म उनीहरूलाई अहिले आएको मान्छेलाई म मान भने होइन कि, तर उनीहरूले पनि डिसिप्लिन जान्न पर्यो, सिनियरिटीलाई मान्न पर्यो, किन यसपछि त उनीहरूकै पालो हो नि, हाम्रो पछि त होइन। त्यस कारणले अहिलेका हिरो हिरोइनहरू चाहिँ वास्ता गर्दैन। जस्तो हामी पुराना मान्छेहरूलाई पनि चिने नचिने जस्तो गर्छन् भने मतलब वास्ता गर्दैनन् क्या, हाँ को हो र यिनीहरू भने जस्तो गर्छ। त्यो गर्नु पछिको पालामा उनीहरूलाई पनि गर्छन् मान्छेहरूले आएर, त्यो भन्ने मात्रै हो। नराम्रो छैनन् अहिलेका हिरो हिरोइन पनि राम्रै छन्। अब मनोरञ्जन र के अरे जस्तो अब सन्देशमूलक भए पनि मैले अघि नै भनिहालेँ नि, यहाँको पब्लिकको टेस्ट चाहिँ कस्तो हुँदैछ भने अलिकति फोहोर शब्दहरू राख्यो भने चाहिँ, जस्तो अब मैले त्यो ट्रायल अघि नै भनेपछि ट्रायल हेर्दाखेरि पनि दुई चारवटा फोहोर शब्दहरू राख्यो भने जस्तो कि हामी पचाउन सक्दैनौँ त्यस्तो शब्द राखेको फिल्म पनि चलेको छ अहिले। त्यसलाई चाहिँ अर्ग्यानिक फिल्म भन्न रहेछन् अहिले, म त हाँस उठ्छ त्यस्तालाई अर्ग्यानिक फिल्म भन्ने रहेछन् है। अनि अब त्यस्तो फिल्म चल्ने रहेछ भने अब मैले के भन्ने यस्तो कुरामा पब्लिकलाई त्यही इन्ट्रेस्ट छ, डाइरेक्टरलाई पनि त्यही राम्रो छ, काम गर्ने खेल्ने मान्छेलाई त्यही भन्न शब्द भन्नलाई सजिलो छ भनेपछि यस्तो कुरा यो कुरा चाहिँ म चाहिँ पब्लिकमै र अब हाम्रो एक्टर एक्ट्रेसमै भर पर्छ। यो म चाहिँ यही यो कुरा भन्दैन, यो नगर भन्दैन। अब के गर्नु, अब यस्तै कुरा मनपर्ने रहेछ पब्लिकहरूलाई, यस्तै कुरा चल्ने रहेछ। तर सन्देशमूलक चाहिँ फिल्म चाहिँ राम्रो हुन्छ, चलेको छ। अब अहिलेको दुई तिन धेरै त छैन, मैले एकजना केटीहरूको नाम चाहिँ मैले पत्र पत्रिकामा हेरेको छु, पनेरू भन्ने एउटा केटी रहेछ कि ऊ त्यस्तो किसिमको फिल्म पनि म खेल्छु र अरू एकजना पनि होला, म त्यो चिन्दिनँ। म पनेरू भन्ने नाम जातको चाहिँ मैले चाहिँ त्यो एउटा चाहिँ हेरेको छु, देखेको छु। अब हेर्नुहोस्, त्यस्तो मान्छेलाई प्रोत्साहित गर्नलाई मतलब निर्माताहरू पनि 3-4 लाख 5-6 लाख रुपियाँ खर्च गरेर उहाँहरूले लिनुहुन्छ, मतलब फिल्मको लागि लिनुहुन्छ। मेरो विचारले उहाँहरूले यो फिल्मको अब कुन चाहिँ लेभलको फिल्म, अब यो हाम्रो यो एउटा ऊ बनाएको छैन, हेर्नुहोस् यो हाम्रो नियम बनाएको छैन, कुन चाहिँ फिल्मलाई कुन लेभलको ABCD कुन चाहिँ लेभलको लिने होइन, त्यो फिल्म बनेको छैन। मेरो विचारले उहाँहरूले चाहिँ बरु त्यस्तो फिल्मै बनाउने हो भने त बरु एउटा रजिस्टर गरेर मतलब बोर्डमा, विकास बोर्डमा गएर म चाहिँ यस्तो फिल्म होइन, म चाहिँ ब्लु फिल्म बनाउँछु, जस्तो हामी ब्लु फिल्म भन्ने हामी सुनेको छौँ नि, हुन त मैले ब्लु फिल्म सुनेको मात्रै हो, त्यस्तो फिल्म बनाउँछु भनेर अब अहिलेको निर्माताहरूले भने पनि त मेरो विचारले त्यो राम्रो होला जस्तो लाग्छ है। अब त्यस्तो गऱ्यो भने चाहिँ त्यो फिल्म हो। अब अहिले निर्माताहरूले त्यस्तो फिल्मलाई प्राथमिकता दिएर हिरोइनहरूले मतलब इन्टरभ्यू लिन्छ, अनि पत्र पत्रिकामा नै त्यस्तै हिरोइनहरूलाई, त्यस्तै हिरोहरूलाई, त्यस्तै फिल्मलाई चाहिँ प्रोत्साहित गरेर लेख्छ। अब के भनौँ, अब के यो के विडम्बना आइरहेछ यो फिल्म इन्डस्ट्रीमा, म त केही पनि बुझ्न सक्दिनँ। हेर्नुहोस्, अब यो चाहिँ गर्नु राम्रो होइन मेरो विचारले, किनभने हाम्रो समाजमा अहिले पनि हामी अझ पचेको छैन हामीहरूलाई है। अब अहिले पनि हामी जतिसुकै यो दुईवटा फिल्ममा छाडा वर्ड सुन्न साथै अब म त्यति पुरानो भएको कलाकारले पनि मलाई कस्तो नमजा लाग्छ कि ह्यात्तेरिका यस्तो फिल्ममा पनि यस्तो छाडा वर्ड पनि राख्ने भन्छन्। अब त्योभन्दा पनि अहिले जुन अहिले निर्माताहरूले जुन अहिले पनेरू भन्ने हाम्रो बहिनी हिरोइन बहिनी हो होइन, उहाँको फिल्ममा चाहिँ अब त्यो त छाडा वर्ड त के होला, के के वर्ड होला, के के सिन होला, त्यो भगवान् जानोस्, त्यो उहाँहरूले खिच्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ। त्यस कारण यो गर्नु चाहिँ राम्रो होइन। तर गर्नै पऱ्यो भने चाहिँ एकचोटि विकास बोर्ड जस्तो एउटा बोर्ड खडा छ, अनि अरू कलाकारलाई नमजा हुन्छ, अरू हिरो हिरोइनलाई नमजा हुन्छ, अरू प्रड्युसरहरूलाई नमजा हुन्छ, अरू जो सबै चिज यो इन्डस्ट्रीका मान्छेहरूलाई जसलाई कि यो नपच्ने कुरा हो, त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, राम्रो होइन यो गर्नुमा जस्तो लाग्छ मलाई चाहिँ। मेरो तिन गुम्टीमा चाहिँ म चाहिँ एउटा नेवार भने त्यही हिरोइन चाहिँ नेवारको मेरो छोरी हो। म र अब हाम्रो के भन्छ के श्रेष्ठ मेरो पार्टनर खेल्नु भएको छ। त्यो ऊ चाहिँ हामी नेवार, ऊ त नेवारै हो, म पनि अब त्यो उहाँ डाइरेक्टरको आँखामा अब म नेवार जस्तो, त्यो त उनीहरूको आँखाले थाहा हुन्छ। तर तै पनि गेटअप गर्दाखेरि राम्रो छ। म त्यसको चाहिँ हिरोइनको आमा भएर खेलेको छु। त्यो एउटा कस्तो भने अब हाम्रो विश्वेश्वर प्रसादको मतलब उपन्यासमा आधारित हो। त्यो चाहिँ एउटा कस्तो भने आर्ट मुभी जस्तो मात्रै हो त्यो फिल्म चाहिँ। अब म के भन्छु भने त्यस्तो मुभीहरू हेर्नैपर्छ मान्छेहरूले, किनकि त्यो बेलाको परिवेश, त्यो बेलाको ठाउँ के हो, इतिहास के हो भन्ने कुरा त्यसमा देखिन्छ। हाम्रो नेपालमा के थियो त्यो बेलामा, कस्तो पहिरन लाउँथ्यो, कस्तो हुन्थ्यो त्यो भनेर आउँथ्यो। त्यसैले म चाहिँ श्रोताहरूलाई के भन्छु भने छाडा फिल्म मात्रै होइन, यस्तो फिल्म पनि हेर्ने बानी बसाल्यो भने इन्डस्ट्रीमा धेरै राम्रो हुन्छ। र मैले त्यो फिल्ममा चाहिँ आमाको रोल खेलेको छु। अहिले हालसालै अब अहिले 14 गतेदेखिको लाग्छ क्यारे। बिएमटिभी जो नयाँ हुनुहुँदैछ त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि हाम्रो आएर यहाँ हाम्रो घरमा आएर मलाई केही कुरा भन्ने तपाईँले समय दिनुभयो, श्रोताहरूलाई केही गुनासो गर्ने समय दिनुभयो र कुनै मान्छेलाई सायद यो मैले यो गुनासो गरेको कुनै हिरो हिरोइनलाई मन पर्दैन होला, त्यसको लागि क्षमा चाहन्छु। र त्यसको लागि म यो टिभीलाई धेरै धेरै धन्यवाद दिँदै भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।